आजभन्दा करिब 45 वर्ष अघि जापानमा आएको एउटा सिटी कार अल्टोले सङ्कटमा परेको सुजुकीको भविष्यलाई मजाले चम्काइदियो। विशेष गरी यङ्गर कस्टमर र महिलाहरूमा लक्षित अल्टो सेकेन्ड ह्यान्ड कारको मूल्यमै पाउने गरी निर्माण गरिएको थियो। सन् 1979मा जारी यो मिनी कार सुजुकीको लागि मात्रै नभएर समग्र मिनी कार मार्केटका लागि नयाँ आयाम बन्यो। सुजुकी अल्टोको फर्स्ट जेनेरेसन SS30V र 40V folding rear seat सहितको फ्रन्ट प्यासेन्जर कारको 3 डोर कारको भर्जन हो, जसमा सुजुकीले फ्रन्टमा 3 पोइन्ट बेल्ट र इन्डिभिजुअल्ली फ्युज्ड हेडल्याम्प्स जस्ता सेफ्टी फिचर राखेको हुँदा अल्टोको सेफ्टी स्ट्यान्डर्ड त्यसबेलाका अन्य स्मल क्याटेगोरीका कारहरूभन्दा राम्रो थियो। छोटो समयमै धेरै देशहरूमा लोकप्रिय बनेको सुजुकी अल्टो आजको दिनमा विश्वका धेरै देशहरूमा निर्माण गरिन्छ। अहिले 9th जेनेरेसनमा रहेको सुजुकी अल्टो मारुति उद्योग लिमिटेडसँगको जोइन्ट भेन्चरका रूपमा छिमेकी मुलुक भारत भित्रिएको थियो, जुन आजको दिनमा मारुति सुजुकीका नामले चिनिएको छ।
45 इयर्सको लेगेसी बोकेको अल्टोमा आजको समय 2024मा आएर के के नयाँ र आधुनिक फिचर्स थपिएको छ त? नेपाल र नेपाली परिवारमा यसको के योगदान छ? आउनुहोस् जानौँ यो भिडियोमा। तर एकैछिन यसको सानो इतिहास केलाई हेरौँ है त।
इन्डियामा मारुति सुजुकीलाई एउटा कार ब्रान्ड मात्रै नभएर इमोसन नै मानिन्छ। सन् 1982मा मारुतिले सुजुकीसँग 2 वर्षसम्म 40,000 कार इम्पोर्ट गर्ने अग्रिमेन्टमा जोइन्ट भेन्चर साइन गरेको थियो। तर इन्डियामा जापानिज कार महँगो पर्ने देखिएपछि पहिलो वर्ष नै हरियाणाको गुडगाउँमा फ्याक्ट्री खोलेर उत्पादन थाल्यो र त्यही फ्याक्ट्रीबाट निस्किएको थियो most popular and iconic car Maruti 800, जसको पहिलो ओनर इन्डियन एयरलाइन्सका कर्मचारीलाई तत्कालीन प्राइम मिनिस्टर इन्दिरा गान्धी स्वयंले की ह्यान्डओभर गरेकी थिइन्। यो कारको लन्चपछि इन्डियाको फोर व्हीलर मार्केटमा हलचल नै मचियो। आम मानिस लक्षित पहिलो अफोर्डेबल कार मारुति 800 देशको सबैभन्दा धेरै बिक्ने कार बन्यो। मध्यमवर्गीय परिवारको पहिलो रोजाइ बनेको कम्प्याक्ट लुक्सको यो कार जस्तोसुकै बाटोमा पनि उत्कृष्ट माइलेज दिने हुँदा छोटो समयमै इन्डियन कार इन्डस्ट्रीमा राज गर्न सफल भयो। यसको लोकप्रियता अन्य देशमा पनि चुलिदो थियो र अन्तर्राष्ट्रिय बजारको मागलाई मध्यनजर गर्दै उत्पादनको मात्रा बढाएर कार निर्यात गर्न थाल्यो। सन् 1991मा लिबरलाइजेसन सुरु भएसँगै इन्डियामा विदेशी कम्पनीले 40% भन्दा धेरै स्वामित्व राख्न पाउने भए र कम्पनीमा सुजुकीले सेयर बढाएर 50% पुर्याए लगत्तै कम्पनीको नाम पनि मारुति सुजुकी बनाइयो। 796 सीसी इन्जिनसहितको मारुति 800 एफ सिरिज इन्जिनको रूपमा चिनियो। यो इन्जिनले अल्टो सहित मारुतिको इन्ट्री लेभल मोडलहरूको क्रमिक पुस्तालाई पावर दियो। मारुतिले अल्टोलाई सन् 2000मा लन्च गरेको थियो, जुन बेसिक मारुति 800 भन्दा मोडर्न र स्टाइलिस थियो। अल्टोले मारुति 800को लेगेसीलाई निरन्तरता दियो। सेम 800 सीसी इन्जिनसहितको अल्टो 800ले उकालो ओह्रालो होस् या खाल्डाखुल्डी जस्तोसुकै बाटोमा सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स दिने हुँदा कतिपयले पहाडकी रानी पनि भन्ने गर्छन्। यसलाई टक्कर दिने गाडी नबनेको दाबी गर्नेहरूले लर्ड अल्टोको नाम समेत दिएका छन्। आजको दिनमा अल्टोका 45 लाखभन्दा धेरै कार इन्डियाभित्रै बिक्री भइसकेका छन्।
2058 सालमा भित्रिएको अल्टोले नेपाली अटोमोबाइल मार्केटमा तहल्का नै मचाइदिएको रेकर्ड छ। जुन बेला हाम्रो मार्केटमा सेकेन्ड ह्यान्ड गाडीहरू मात्र भित्रिने गर्थे, अल्टोको प्रवेशले नयाँ गाडी खरिद गर्ने परिपाटी नै बदलिदियो। प्रायः जसो नेपाली परिवारको पहिलो गाडी बन्न पुग्यो मारुति सुजुकी अल्टो।
नेपालको अटोमोटिभ मार्केटको वृद्धिसँगै मारुति सुजुकीले पनि आफ्नो अल्टोलाई सुधार्दै नयाँ डिजाइन, एडभान्स फिचर्स र इम्प्रुभ पर्फर्मेन्सका साथ 2010मा नयाँ र पावरफुल अल्टो K10 introduce गर्यो।
2024को नयाँ अल्टो मोडर्न, स्लिक र एरोडाइनामिक स्टाइलिङमा देखिन्छ, कारण यसको हनीकम ग्रिल र नयाँ हेडल्याम्प पनि हुनसक्छ। यो गाडी पुरानो अल्टोभन्दा अलिकति लामो र अलिकति अग्लो पनि छ। फर्स्ट ग्लान्समा तपाईँले यसलाई सेन्ट्रो या पुरानो i10 भनेर झुकिनु होला, त्यसो चाहिँ होइन। मारुति सुजुकीले यो डिजाइन एडाप्ट गरेको चाहिँ धेरै लामो समय भइसक्यो। सायद यसको जापानिज फिल, जापानिज डिजाइनलाई चाहिँ धेरै झल्काउन खोजिएको होला, त्यही भएर फ्रन्ट लुक यसको यस्तो छ। पहिले त आउनुहोस् बुझौँ 2024 अल्टोमा नयाँ के छ, यसको कतिवटा भेरिएन्टहरू छन् र प्राइस कति कति पर्छ र भेरिएन्टहरूमा पनि के अन्तर छ भनेर। हामीले यो चलाइरहेको चाहिँ बेस भेरिएन्ट हो, LXI, manual ट्रान्समिसनमा छ। यसको चाहिँ 27 लाख जस्तो पर्छ र यसमा भन्ने हो भने खासै इन्फोटेनमेन्टहरू पनि केही नै आउँदैन। सबै गाडीमा नयाँ डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ आउँछ। यो बाहेक योभन्दा माथिको भेरिएन्ट जुन चाहिँ म्यानुअलमा VXI र VXI plus भनेर छ, त्यसमा चाहिँ दुईटा भेरिएन्टमा इन्फोटेनमेन्टको अन्तर छ। एउटा पर्छ हामीलाई 28 लाख भन्ने, अर्को चाहिँ 29 लाखमा आउँछ। र इन्फोटेनमेन्ट पनि यो गाडीमा एप्पल कार प्ले र एन्ड्रोइड अटो सपोर्ट गर्ने खालको इन्फोटेनमेन्ट आउँछ भन्ने मैले थाहा पाएको। र त्यसै गरी योभन्दा माथिको भेरिएन्ट भनेको चाहिँ दुईटा अटोमेटिक ट्रान्समिसनमा छ, जुन चाहिँ अलिकति किफायती र सजिलो पनि हुन्छ होला काठमाडौँमा चलाउनलाई। त्यसको प्राइसिङ चाहिँ 31 लाख र 32 लाख गरिएको छ। त्यसमा पनि त्यही हो, इन्फोटेनमेन्टको अन्तर छ, तर त्यसमा चाहिँ अटोमेटिक ट्रान्समिसन आउँछ। सो अब यसको इन्टेरियर एक्सप्लोर गर्नुभन्दा अगाडि यसको सेफ्टीमा कुरा गरौँ। सबै भेरिएन्टमा डुअल एयरब्याग्स आउने चाहिँ देखिएको छ। त्यसै गरी ABS with EBD, ESP, traction control र पार्किङ सेन्सर्स जस्तो सेफ्टी फिचर्सहरूले चाहिँ यो गाडी भरिएको हुनेछ। त्यसै गरी ड्यासबोर्ड हेर्ने हो भने पहिलेको भन्दा अलिक निट डिजाइनमा खेलेको देखिन्छ। सबै गाडीमा इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ र लेदरेट सिट जुन चाहिँ अलिकति कम्फर्टेबलै फिल हुन्छ। म र मभन्दा अग्लो मान्छेको लागि चाहिँ अलिकति नेक सपोर्ट नपुगेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। युटिलिटी स्पेस एम्पल दिएको छ, अगाडिपट्टि दुईवटा कप होल्डर छ, त्यहाँनिर की राख्न मिल्ने या सानो मोबाइल राख्न मिल्ने स्पेस छ भने साइड साइडमा ढोकामा पनि एक एक लिटरको बोतल चाहिँ अट्ने देखिएको छ। बट स्टिल यो गाडीमा ह्यान्ड रेस्ट चाहिँ आउँदैन। काठमाडौँको मान्छेले फर्स्ट ड्राइभ एक्सपिरियन्स गर्ने गाडी अल्टो नै हो भन्दा खासै फरक चाहिँ नपर्ला, किनभने तपाईँहरू जाने 10वटा मध्ये 3वटा भन्दा बेसी ड्राइभिङ इन्स्टिच्युटमा अनिवार्य अल्टो युज भएकै हुन्छ। कारण एउटा यो सरकारी मापदण्डको अन्तर्गत पनि पर्छ, अर्को यो एकदमै किफायती र कम खर्चिलो पनि छ र यसको कम्प्याक्ट बडी साइजले गरेर पनि यसलाई चलाउन, मनुभर गर्न र सिक्न चाहिँ साह्रै सजिलो हुन्छ। अर्को अल्टोले एकदमै प्रभावित पारेको कमर्सियल सेक्टर चाहिँ ट्याक्सी इन्डस्ट्री पनि हो। सायद यसको सजिलो मेन्टेनेन्स र लो फ्युल इकोनोमीले गरेर होला आजको दिनमा पनि नेपालमा मारुति 800 र अल्टो जस्तो गाडीहरू ट्याक्सीको रूपमा निरन्तर गुडिरहेको हुन्छ।
दाइ, म त बानेश्वर पो जाने भनेर चढेको।
बानेश्वर, बानेश्वर कहाँ? भन्नै पर्ने हो भने न्यू 2024 अल्टो पनि एकदमै फ्युल एफिसियन्ट छ। यसको म्यानुअल ट्रान्समिसनले 24.39 kilometer per litre दिन्छ भने यसको अटोमेटिक ट्रान्समिसनले चाहिँ 24.9 किलोमिटर्सको क्लेम छ। होपफुल्ली तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ र हेल्पफुल भयो होला। यस्तै कन्टेन्टको लागि मेरो मोटोलाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् र हाम्रो भिडियोलाई सक्दो सेयर र लाइक गर्न नबिर्सिनु होला। त्यति भन्दै until next video, thank you.